लु कहाँ कान्छो?
यस्तो खुर्सानी त प्याज घरबाट काटेर ल्यायो भने त।
रेडी भयो। के हो गाइसरी जाममै हो।
सुत्नु लाग्यो।
हेलो हेलो साथीहरू सबैजना नमस्ते, जोरले गुड मर्निङ है। म आज एक बिहानै भ्लग लिएर आउँदैछौँ। अनि आज हिजो आज चाहिँ मच्चा मच मच्चा मच मेला चाहिँ लागेको छ काम है, निरन्तर किसानीहरूलाई हिजो आज चाहिँ कामको काम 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 छ हिजो आज। अब त्यो काम थन्काएपछि फेरि काम हलुका हुन्छ है गाउँघरमा, यस्तै छ। अब कुहिरोले हेर्नु आज बिहान हिजो आज चाहिँ लास्टै कुहिरो ड्याममा भयो क्या, केही पनि देखेको छैन यहाँको, यहीँ पनि चिनेको छैन है कुहिरोले। अनि आज चाहिँ म एक बिहानै किन भ्लग स्टार्ट गरेँ भने आज चाहिँ म ठुलो दिदीहरूको मेला जाँदैछु, भान्जाहरूको। अनि भान्जाहरूले चाहिँ आज ल भान्जा मामा सिरी बाख्रा मार्न आउनु पऱ्यो भनेर म चाहिँ बाख्रा मार्न जाँदैछु। मेलालाई बेलुका मासु भात दिनुपर्छ कि साथीहरू, अनि त्यही मासु काट्न जाँदैछु। हेर्दै गर्नु होला, बाख्रा चट्ट लगाएर काटाउनु पऱ्यो। ल गएँ कान्छी है, ल गएँ कान्छी म टक्क काटाउनु पऱ्यो। के छ सल्ली छ अहिले
के अरे? खै
यो अब गुदियाले लाग्छ उहाँलाई बोल्नु नभए।
खोइ गुदी
ल साथीहरू बिहानै अब बाख्रा काटेको होइन, बिहानै बाख्रा काटेको टक्क रक्सी खान जाँदैछौँ त।
इसम जिस्मी इथर मिटानी
त्यसो ल
हामी जरा जाए
यो फुटल फुटल
वासी मजा मिटा क्या
काट्ने ल
खुट्टा सेकेर
ल ल ल ल ल गाई ल
रक्सी दिनु मामालाई।
लसन नराखे
दामी न ल।
म कान्छो मामाले गयो हुन्छ भन्ने
बेल भन्ने भयो चाहिँ सजिलो हुन्थ्यो कि।
हिजो त्यो त मार्ने गएको सुत्नु बुटो खाने बोलाउनु हुन्थ्यो।
मामा आउँदैन, बोलाइ नै आउँदैन, हेर्दा मामा भन्दा
ल है साथीहरू हामी चाहिँ अब बिहान अब बाख्रा साख्रा काटेर टक्क फेरि अहिले भान्जाहरूको मेला जाँदैछौँ।
बोका होइन कस्तो बाख्रा खसी
ए बोका हो साँच्चै है, म त
कताको बाख्रा हुने
त्यो हतियार देख्छ नि त। अनि दाइ म यता भान्जाहरू चाहिँ सबैजना अगाडि गइसकेको छौँ। हामी चाहिँ अलिक ढिलो भयो साथीहरू, खानासाना खाएर यस्तै छ। हिजो आज चाहिँ मच्चा मच्चा काम है,
कतिजना छ 15-16
दिनमा 500 रुपियाँ च्याप च्याप कमाउने हिजो आज चाहिँ साथीहरू। सोडिया दिल सिली लाली दिल दिल सिली लाली दिल।
फटाफट खानु त तपाईँलाई।
ल है साथीहरू अब काम गर्नुभन्दा पहिला टक्क जाँड खाँदैछौँ, कोही कोही बाँध्दैछौँ, यस्तै छ। ल हेर्नु होला
कता लाउनु त कुन्ने नत्र भन्नु नि त।
निस्ले हरियो त त्यो धान त यहाँ नल त।
निस्मा लेट हो।
यहीँ कुन्ने लाएर मान्छेहरू जान्न धान।
ल है साथीहरू एकचोटि एक टिप हामीले सबैजनाले छोरा मान्छेले मात्रै एक टिप बोक्यो भने फेरि छोरी मान्छे बाँध्दैछौँ।
यहाँ कुन्ने लाउने मान्छेहरू जान्छ है पराल है।
अनि फेरि हामी पनि गएर फेरि बिटा बाँध्न सुरु हुन्छ है साथीहरू।
यहाँ कुन्ने लाउने मान्छे फल्ने कि पराल
फेरि यो चाहिँ अर्को अलि
कोनतिर फाल्ने
के हुन्छ कुन्तिर
माथिपट्टि खेतको हुन्छ क्या, त्यो छ
किन हुन्न त?
भोलि आएर लगिहाल्छ कि ट्र्याक्टरमा हालेर।
त्यो कोनामा त्यहाँ त्यो सेपेर उगारेपछि भइहाल्छ हुन्छ। ट्र्याक्टर यहाँ राखेर।
अलिकति माथिको उसको साथी ल।
त्यो थ्रेसरको यतापट्टि।
आज त
मालले हो।
धान त आधी टोपीमै होला है, आधी त टोपीमै रहेछ धान त। हेर्नु त भतिज, पक् पक् मेरो नम्बर छ कि त्यो ताना त भतिज, म फुकाइदिन्छु नि।
मारिदिनु मायाले मका लगाइदियो
अनि ढाडको कला पलरले
कान हाल्ने नखिकी होला त।
देखेको छैन के, देखेको छैन के। कानै झलामाल के मामा खुला भेट के। ल है साथी, यो चाहिँ दुई घरकै, यो चाहिँ हाम्रो केशवटारको भए पनि यो चाहिँ हाम्रो गाउँभन्दा अलिकति माथि कुलुङकोटको है साथी। यो चाहिँ ल हेर्नु ल। ल सक्यो है साथीहरू, चाहिँ आजको दिनमा चाहिँ सक्यो। अब दुतिया खाने पनि सकिन सकिन लागिसक्यो ल साथीहरू। ल अब मासु भात खाने दिन पनि गयो, भोलि एक दिन छ बाँकी है।
मारेर खाने हो नि यार, आफ्नै घर। म होला छैन भने भाइ म होला जाने यार।
पैसा त फर्काउनु पर्यो। ठोक्यो ठोक्ने पस्यो।
उहाँ पुग्नुपर्छ साथी, बिटा बोकेर त्यो रुखको रुखनिर पुग्नुपर्छ।
खोलसाक हेर्नु होला सबसे, खोलसाक खोले साग है, यो चाहिँ खोले साग हेर्नु खोले साग। किसन भाइ त खेर किलो भयो त भतिज।
बाबा त पनि उ गरेर क्या हो मामा
ब्लक
खुर्सानी काट
खुर्सानी काट्नु छ कि?
तपाईँ उ गर्नु
खुर्सानी यत्रो छ नि,
यही बाटोमा गर्नु न त्यहाँ खुर्सानी पलासी पनि गयो है, पलासी त
यो सबै हाल्ने खुर्सानी
खुल्याउनु न चाउचाउ त ओइ कसरी काट्ने हो यसरी स्याप्पै?
हाल्ने होइन, यो त पिरो हुन्छ।
खुर्सानी काट के काट्नु न यसरी यसरी त्यस्तरी होइन कि?
हो त्यसरी नै काट्नु, निचार्न सजिलो हुन्छ, गेडा सेडा फुटिन्छ।
यो फुटेर त्यसरी आधा फ्याक्लाक नगराउनु के, त्यसरी झन् रस आउँदैन कि साह्रै।
ट्र्याक्टरवालालाई फोन गरिदिउँ।
छ काका के छ काका र मजा खाने के इसी खैनी मानेर
महाजगमा
4-5 जना लाखले त रसी खायो क्या नि।
मम्मीले 40 मुरी आएको खेतमा, ए धान आएको खेतमा गएनौ तिमी भनेर फोन गरेको थियो अघि हेरेर, भिडियो हेरेर। यस्तो खुर्सानी र प्याज घरबाट काटेर ल्यायो भने त सजिलै हुन्छ कि अरू मात्रै। हामीलाई त फेरि
खतरा पिरो हो त यहाँ। ल बदलमा घाम बिहान, बदलमा घाम बिहान।
कम्पनी लिमिटेड
ल सकिन्छ
छेपछेप खाएर
ग्याम्पो कहाँ हान्ने हो?
सकिन्छ सकिँदैन सकिन्छ सकिँदैन।
कसले सक्दैन, अहिले सक्दैन, बुढो भयो।
यसरी थुका क्या हो?
खोइ अर्को मैले भयो। ल कहाँ कान्छ?
ल सर्लक्क सैनी भयो। ल
निकालेर
लोहे भएको कुसी धेरले कसै डुम्नी खान्छ चाहिँ धेरै डुम्का भतिज हामीलाई पनि हो कि बोरा यहाँ जाँड चाहिँ बवाल छ।
जाने।
ल यसरी अहिले त मेसिन आयो, ल मेसिन टक्क ट्र्याक्टर आयो। ल अहिले चाहिँ धान लागि सबैजना यहाँ दुई घरको छन्, अनि टक्क दुई घर चाहिँ टोलाएर बसेछौँ है। सबैजना भर्खर आइपुग्यो, बस्दा बस्दा बल्ल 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 आइपुगेको छौँ।
खानु पिन हाल के
ल
छिनी कुनै काम भएन क्या? उसको पिन पहिला छ नि, काम के ढिलो छ नि।
पिन खानु।
पोखरा पृथ्वी चोकैमा कति पनि छैन रे होसैमा। ल साथीहरू, यो चाहिँ के सफ्टवेयर भन्दा अलिकति तल है साथीहरू, यो चाहिँ। रेडी भयो, हाल्यो। ढिलो काम गर्छ। ल हेर्नु साथीहरू, राता रातै अँधेरो भइसक्यो हामी कुट्दा कुट्दा।
खतरा रहेछ र लाग्छ।
हो, रात परिसक्यो त है।
यहाँ चाहिँ अब ट्र्याक्टर कुर्दै बसेको है, अब 7-8 बजिसक्यो, अब ट्र्याक्टर आएको छैन है। यहाँ परमा टक्क लाएर यसरी बस्नु भएको है सबैजना है, कोही यता बस्नु भयो है। सब जाडोले है, जाडोले यहाँ यता झन् यता यहाँ मजाले सुन्नु भएको न्यानो तरिकाले।
जाडो भयो जाडो। सिद्धेको ल अब मिसिन हल भएको
के हो क्या यसरी जाममै हो
सुरु लाग्यो
जाडो भयो।
यी ल।
खतरा सिधै त बल्ल आइपुग्यो ल साथी, ट्र्याक्टर बल्ल आइपुग्यो ल। धेरै लास्ट ढिलो पछि आयो ट्र्याक्टर। होसेन हाले, होसेन हाले, किसन हाले,
बाटो
इलाकिने माले इलाकिने के
itu त माकाले यार
धेरैजना उयो होड्नाले धेरमाले
यसलाई किन्नु क्या
धेरमाले क्या
माकाले चाहिँ छोबुकी पर्ले के
ढुस्केल क्या
निन्नु कि त्यसलाई
इलाकिन लोस पर्यो ल इलाकिन लोस मान्ने र
लोस लोस नि itu माकाले चाहिँ बस दुःख पाले के भयो।
छेन्डे जग्गाले
गिलो त छैन होला क्या बाटो त। बाटो त उयो यही उसको उकालो चढ्यो भने त चढ्छ फेरि।
माथि माथि हेर्नु त तर होला यार।
ल ल ल ल
डेन्जर फ्ल्यास गरेर
जेठु सिनी रे झोला कावेन
तिमी त मेरी
लागु झोला
ए किन नबजाएको?
हौ
किन नबनाएको? ए नबजाएको?
है साथी, अहिले चाहिँ घर नजिक नजिकै आइपुगेको छौँ।
बाजे चल्ने भयो।
होइन भाखेर होला नि त
खायो बाजे, खाएर आएको। खाएर पनि आइसकेछ है।
सबैजना सुतिसकेछ ल।
8 मात्र बजिसक्यो। ठिकै होइन सब घर।
आइपुग्यो ल। अह अह ल टाढा ल अह अह ल आइपुग्यो साथी ल बल्ल।
लो काका।
हामी चाहिँ अहिले टक्क बेलुका भएर बेलुकामा अबेर अबेर भइसकेको थियो अनि अहिले चाहिँ टक्क घर आउँदा चाहिँ खाजा चाहिँ खतरा छ कि ल हेर ल हाम्रो मुख कहाँ पनि ल हेर्नु साथीहरू।
खोजिनु है।
म त
आयो आयो साथीहरू ल। बिहान हामीले नै काटेको बाख्राको मासु है यो चाहिँ साथीहरू, हामीले काटेको बिहान बाख्राको मासु। यो कुभिन्डो फर्स्ट बम्बोसिया भन्छ मगर भाषामा, यो कुभिन्डो। अनि यहाँ साँधेको अचार, यहाँ चाहिँ माछा छ, माछा चाहिँ कति ठुल्ठुलो टाउको हो।
फ्री हो आज।
मलाई चाहिँ यो टाउको मन पर्दैन यो चाहिँ।
धेरै दिनपछि
अब खाना
मलाई रसी ल्याएको हो।
ल खाम ल।
ए छान मिजो।
ल खाम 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 ल। ल खायो ल। ल सुरुमा त खायो।
मलाई अलिकति ल्याउँदैन नि 4-5 रौँ।
पहिला सुरुमा कुमिन्डोबाट स्टार्ट गर्नु साथी ल है।
ल हुन्छ
वाउ दामी छ ल। कुमिन्डो त दामी रहेछ ल। यो माछा पनि एउटा टोयो एउटा एकजना पिसा दिएको हो। ए नत्र म टक्क नखाइदिउँ नि कुरो के रे।
ए खान्छ
ल यहाँ त खुट्टो त खतरा भएर जस्तो लाग्यो मलाई यो।
यहीँ छोडेर रहेछ र मलाई यो सानोमा घर राखेर अन्त
ए
लाउनु मैले बस्नु फेरि।
अरू कुकुर ल्याएन ल्याएन अन्त त्यही मात्रै होइन।
भइहाल्छ हामीलाई
ल बस्नु यता।
ल।
तिनमा ढक ढक ठोक्छ कि अब।
अन्त यो
मैले बाउलाई ल्याउने किन
बसेको
यो रक्सी बाहिर राखेको तताउने र फेरि रक्सी कोही खाने तताएको
खानु।
भित्र राख्नु अलिकति तातेन भनेर।